दाजुभाइहरू जो बितेर जानुभयो है, उहाँ शहीदहरूको लागि यो चाहिँ लाइट रातो गरिदिनु।
But you don't look like
रगत त रातै हो नि तर कालो भयो यिनीहरूको मानसिकता। फरक नै देख्दिन मन्दिर घाटमा बलेको पानस बिचमा पैसाको काचुली ओढ्या छ पण्डितले कहाँ बताउँछ र वास्तविक यो रूढिवादीहरूको भूमिमाथि सुली चढेर हार्छ शिक्षा। यो कटिरहेछ ल, साउन्ड कटिरहेछ, साउन्ड काटिरहेछ। एकचोटि फेरि एकचोटि जाउँ भाइ, फेरि एकचोटि साउन्ड काटिरहेछ। ए सुन्नु सुन्नु सुन्नु, पख एकछिन, यो इमेजमा पनि आइरहेको छैन ल साउन्ड। ल पहिला मिलाउँ साउन्ड, ल इमेजमा पनि आइरहेन। ल एकछिन, ल केही छैन केही छैन केही छैन, बिग्रिन्छ बनाउँदै जाने हो कि होइन? अब यस्तै छ, के गर्नु, सबै चिज बिग्रिन्छ। मान्छे बिग्रेर त बनेको देखाएको छौँ, यो त साउन्ड एउटा सानो चिज होइन, मान्छे बिग्रेर त बन्छ। यहाँनिर कति कति हुन्छ नि दाजुभाइहरूको घर बिग्रेर पनि फेरि आफ्नो जीवन सुचारू गर्नुभएको छ, कति मान्छेहरूको लाइफ बिग्रेर पनि र कतिले पढाइ बिग्रेर पनि कमाउनु भएको छ। यो त जहाँ अब एउटा लाइन होइन। हामी फेरि लड्नु ठुलो कुरा होइन कि, लडेर उठ्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो क्या है। त्यसैले सबैजना ल मैसँग ल। Are you guys ready? रगत त रातै हो नि तर कालो भयो यिनीहरूको मानसिकता। फरक नै देख्दिन मन्दिर घाटमा बलेको पानस बिचमा पैसाको काचुली ओढेको पण्डितले कहाँ बताउँछ र वास्तविकता। यो रूढिवादीहरूको भूमिमाथि सुली चढेर हार्छ शिक्षा अनि मानव बिचमा गर भेदभाव अनि कहाँ लेखेको छ वेदमा। यहाँ दाजुभाइहरूको वंश बन्डाले रगतको वर्षा खेतमा अब ताली पड्काउन पोलेटी कसेर बसेको छ छिमेकी बेचमा। कोही ठुलोलाई बेच कमाइरहेको छ, कोही ठुलोले गर्दा बिरामी भयो, कोही फोहोरलाई देखिरहेको शून्य, कोहीको फोहोरले रातोको सिरानी भयो। ठुलो र धुवाँ छ चारैतिर यति नै देशको चिनारी भयो। बिचौलीहरूको कारणले गर्दा किसानले कृषिमै पिसारी भयो। हो मलाई देशको माया